गर्नुभन्दा अगाडि म यहाँ एकदम बेलायतमा चिर परिचित बौद्धिक व्यक्ति र समाजसेवी नेपालका पूर्व डिएसपी शिवजी श्रेष्ठ दाईलाई मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद कर्म पहाडी भाइ। बोल्न भन्दा पनि आज सुन्न मन लागेको थियो। के भन्न मन लागेको छ भने को हो शेर सुनार भन्ने, शेर सुनारलाई पढाएका शिक्षक, शेर सुनारका गाउँले र लमजुङेहरूको चर्चा सबै सुनिसकेपछि अनि एनआरएनमा उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा एनआरएनकै महासचिव राजकुमार त्रिपाठीबाट सुनिसकेपछि मैले यहाँलाई भन्नुपर्ने कुरा के नै बाँकी छ र। आदिवासी जनजाति महासङ्घका अध्यक्ष जङ्ग सुनुवारले जाँदा जाँदै बाहिर भन्नुभयो, शेर सुनारले त चुनाव जितिसके जस्तो लाग्यो, हलमा मान्छे अट्ने ठाउँ पनि भएन, तपाईँहरूले तमुदीका अध्यक्ष नन्दजंग गुरुङको लागि समेत सिट खोजिरहनु भएको देखेको थिएँ, म त गजब खाएँ भन्दै जानुभएको कुरा शेर सुनारजीलाई सुनाउन चाहन्छु। जब आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष जङ्ग सुनुवारले त्यति भनिसकेपछि मैले अरू के नै भन्नुपर्छ र। अनि एउटा लगनशील व्यक्ति र यहाँका स्थानीय सबैभन्दा बढी नेपालीहरू बसोबास गर्ने अल्डरसट ग्रेटर रसमोरका अध्यक्ष जीवनारायण बेलवासेले नै शेर सुनारको बारेमा बोलिसकेपछि मैले के नै बोल्नुपर्छ र। नन्दजंग गुरुङ असल व्यक्ति, बेलायतमा सबैभन्दा ठुलो धेरै सदस्य भएको नेपालीहरूको संस्था तमुदी युकेको अध्यक्षले जाँदा जाँदै बाहिर भन्नुभयो, शिवजी सर तपाईँलाई थाहा छ शेर सुनार त हाम्रो मानार्थ सदस्य पनि हो नि, उहाँले नै गौरव गरेर तपाईँलाई हाम्रो सदस्य भनिसकेपछि मैले बाँकी के नै भन्नुपर्छ र। देख्दैछु युवाहरूको एउटा मसिहा जसले युवाहरूलाई सधैँ साथमा लिएर हिँड्छ, सगरमाथा टेकाण्डका एउटा हिरो हाम्रा आदरणीय व्यक्तित्व राष्ट्र राईले नै बडो गजबका साथ अगाडि उभिएर शेर सुनारको बारेमा, युवाहरूको कुरा, युवाहरूको साथको बारेमा बोलिसकेपछि म 50 नाइसकेको मान्छेले के नै भन्नुपर्छ र। धेरै टाढा जानु पर्दैन। हामी तराई पहाड हिमाल त्यहाँबाट आएका नेपाली मधेसी फोरम हाम्रो बेलायतमा नेपालबाट आउने हाम्रा मधेस क्षेत्रबाट आउनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, त्यसको संस्थापक अध्यक्ष भाग्यनारायण राईले नै शेर सुनारले चुनाव जितिसक्यो, शेर सुनार भनेको समावेशी हो भनिसकेपछि म नेवारको छोरोले के नै भन्नुपर्छ र। अनि एनआरएन कुनै दिन म पनि वेल्समा बस्थेँ, वेल्समा लामो समय बिताएँ, जहिले पनि मलाई पीडा हुन्थ्यो एनआरएन भने लन्डन मात्रै हो, एनआरएन भने यता मात्रै हो भन्दा भन्दै म आफै इङ्ल्यान्डतिर छिरेँ। देख्दैछु शेर सुनार उपाध्यक्षको रूपमा एनआरएन युकेको उपाध्यक्ष हुँदै सदस्यता वितरण विस्तार समितिको संयोजकको नाता हुँदाहुँदै ठाउँ ठाउँमा एनआरएन पुग्यो, वेल्समा पनि एनआरएन पुग्यो, स्कटल्यान्डमा पनि एनआरएन पुग्यो, नर्दर्न आयरल्यान्डमा एनआरएन पुग्यो, अनि मिडल्यान्डको त अघि गुरु गुरुती देखिसक्नुभयो। जब मिडल्यान्डका एउटा हिरो, नेपाली हिरो दयानिधि सापकोटाले नै शेर सुनारको बारेमा प्रतिबद्धता जनाइसकेपछि मैले के भन्नुपर्छ र। अनि सँगै आएका अर्का मिडल्यान्डका हिरो रणबहादुर केसीले नै शेर सुनार नै आगामी अध्यक्ष हो भनेर शुभकामना दिइसकेपछि मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन शेर सुनारज्यू। हाम्रा प्रत्येक दिनका हाम्रा समाचारहरूका केन्द्र, हामीलाई प्रत्येक दिन खुराक दिइरहने पत्रकारहरूका संस्था नेपाल पत्रकार महासङ्घ बेलायतका अध्यक्ष नरेश खपाङ्गीजीले नै मञ्चमा आएर शेर सुनारको बारेमा बाहिर के छ त भन्ने कुरा राखिसकेपछि मलाई लाग्छ तपाईँलाई थप कुरा केही भनिरहनु पर्छ जस्तो लाग्दैन। अनि नेपालीहरू बेलायतमा पनि स्थापित हुँदैछन्, राजनीतिमा पनि स्थापित हुँदैछन्। मलाई मन पर्यो यहाँका स्थानीय काउन्सिलर प्रवेश केसीले सबै हाम्रो राम्रो हुँदैन, सबै राम्रो हाम्रो हुँदैन, तर शेर सुनार हाम्रो पनि हो, राम्रो पनि हो भनेपछि तपाईँको बारेमा मैले के भन्नुपर्छ? तपाईँ त कस्तो भाग्यमानी, 30 वर्षभन्दा अगाडि देशको प्रशासन हाँकेको पूर्व अञ्चलाधीश उत्तर टमाटाजीले आएर तपाईँको बारेमा बखान गरिसकेपछि, तपाईँप्रति विश्वास देखाइसकेपछि, यो पुस्ताले मात्रै होइन त्यो पुस्ताले पनि भरोसा गरिसकेपछि हाम्रो भरोसा त तपाईँ त्यसै पनि हुँदै हो। मलाई यस्तो गजब लाग्यो, हामी नेपालीहरूमा बेलायतमा सबैभन्दा पपुलर एउटा अनलाइन मिडिया छ londonnews.com। त्यसका प्रधान सम्पादक शिव भण्डारीले शेर सुनार दाई तपाईँले त चुनाव जितिसक्नुभयो, उहाँले लाइभ गर्दै गर्दाखेरि प्रतिक्रिया हेरेरै भन्नुभयो, जब त्यति धेरै पपुलर अनलाइनमा उहाँले हेर्दा हेर्दै ताजा रूपमा उहाँले आएको मतदाताको प्रतिक्रिया तपाईँलाई दिइसकेपछि मेरो प्रतिक्रिया तपाईँलाई के आवश्यक भयो? एउटा कुरा भन्न मन लाग्यो, लमजुङका समाजका पूर्व अध्यक्षज्यू तपाईँ बखत बहादुर गुरुङ, लमजुङसँग मेरो आफ्नो भावनात्मक नाता छ। लमजुङीहरूलाई म सदा सम्मान गर्छु र सलाम गर्छु, किनकि म त्यही ठाउँमा हुँदाहुँदै म डिएसपीमा प्रमोसन भएका थिएँ। लमजुङ मेरो लागि यस्तो ठाउँ हो, लमजुङले बोलेपछि, लमजुङले चाहेपछि त्यो भएरै छोड्छ, त्यो हुन्छ, तपाईँको वचनबद्धताले जितेरै छाड्छ। अन्तमा समापन गर्ने जिम्मेवारी मलाई भनेको थियो, पछि चेन्ज भएको हुनाले पछाडि उद्घोषक बसिरह्यो, उहाँको सिट आउनुभन्दा अगाडि म के भन्न चाहन्छु भने, अहिले भर्खरै शेर सुनारजी, म त आमालाई एकदम मान्छु। एउटा आमा उहाँलाई उद्घोषकले बोलाएर पनि होइन, उहाँ आफै माइक माग्न आउनुभयो। मैले देखिरहेको छु यहाँ कति कति सामाजिक अभियन्ताहरूलाई तपाईँ केही बोल्नु न भन्दा मेरो समर्थन सधैँ छ, बोल्नु चाहिँ डर लाग्छ भन्ने अभियन्ताको बिचमा एउटी आमा, ती आमा तपाईँ छेउमा आएर माग्दै मलाई यस्तो पर्दाखेरि मलाई हेरेको थियो बाबु तिम्रो परिवारले भन्दै तपाईँलाई आशीर्वाद दिँदै गर्दा शेर सुनार तपाईँलाई हराउनको लागि कसैले पनि सक्ने छैन जब यस्तो आमाको आशीर्वाद तपाईँले पाउनुहुन्छ। शेर सुनार तपाईँ कति भाग्यमानी हुनुहुन्छ। टाउकाको गन्ती हो चुनाव, टाउकाभित्र के हुन्छ त्यसको गन्ती हुन्न, गन्ती टाउकाकै हुन्छ, सजग त हुनुपर्छ। मलाई लाग्छ यस्ता यस्ता आमाहरूको आशीर्वाद तपाईँको शिरमा छ। मलाई हितकाजी गुरुङले तमुदीका वरिष्ठ उपाध्यक्षले जाने बेला भन्दै गर्नुभयो, शिवजी सर हेर्नुहोस् त शेर सुनारको पर्सनालिटी। मैले पनि यसो हेरेँ, दौरा सुरुवाल फाटिएको टोपी, साँच्चै अध्यक्ष हुन लागेको त शेर सुनार नै रहेछ भने। अन्तमा मैले सम्झिनु पर्ने हुन्छ 2009-10 तिर सन्तोष श्रेष्ठ भन्ने एउटा नेपाली स्टुडेन्ट बेलायतमा निधन भयो। उनलाई हेर्ने कोही थिएन। पासापुच्चमा नि खबर आयो, म पासापुच्चसँग नि आबद्ध। शेर सुनार उनलाई जातले छोएन, उनलाई धर्मले छोएन, कुनै वर्गले रोकेन। शेर सुनार त्यो सन्तोष श्रेष्ठको लागि बाबा जस्तो भएर आउनुभयो। उहाँले नै पहल गरेर दाह संस्कारको लागि रकम पनि जुटाइयो। शेर सुनार नवीन परियार भन्ने अर्का भाइ पनि त्यसरी नै विद्यार्थी भाइ पनि मरे। फेरि शेर सुनार नै अगाडि आए, तिनको लागि दाह संस्कारको लागि रकम जुटाउनको लागि, काँधमा कफिन बोक्नको लागि। हे शेर सुनार, ती मृत आत्माहरूको आशीर्वाद पनि पक्कै तपाईँलाई छ। ती मृत आत्माको आशीर्वाद र जिउँदो आमाहरूको आशीर्वाद लागोस्। यसरी नै आएका दाजुभाइ दिदीभाइ तपाईँलाई आशीर्वाद लागोस्। शुभकामना छ। तपाईँ हाम्रो लागि नेता हो, हामीलाई यसरी नै नेतृत्व गरिरहनुहोस्। तपाईँको सामाजिक अभियान सफल होस्। धन्यवाद। जय एनआरएन।
धन्यवाद शिवजी श्रेष्ठ दाजु।